AR Nepal Online News Channel.
विश्वकपको दावेदार ब्राजिलले स्विजरल्याण्ड विरुद्धको खेलबाट आफ्नो विश्वकपको यात्रा आज सुरु गर्दैछ। 4 वर्षअघि घरेलु भूमिमा बेहोरेको 7-1 को अपमान बिर्सने रणनीतिका साथ ब्राजिल स्विजरल्याण्ड विरुद्ध उत्रिनेछ। जर्मनी विरुद्धको खेलमा भोगेको पीडा बिर्साउन ब्राजिललाई पुरा 2 वर्ष लागेको थियो। जब टिटेले ब्राजिलको प्रशिक्षक सम्हाले, उनले ब्राजिललाई रसियाको यात्रा तय गराउने पहिलो टिम बनाए। टिटेको प्रशिक्षणमा ब्राजिलले राम्रो लय समायो। 5 पटकको च्याम्पियन ब्राजिलमा युवा खेलाडीको बाहुल्यता रहेको छ, जसमा 6 खेलाडी मात्र विश्वकप खेलेको अनुभव छ। टिटेको प्रशिक्षणमा ब्राजिलले खेलेका 21 खेलमा एकमात्र पराजय भोगेको थियो। ब्राजिलमा नेमार, फिलिप काउटिन्हो, विलियम र ग्याब्रियल जेसस जस्ता विश्वका महँगा खेलाडी आक्रमण पङ्क्तिमा छन्। स्विजरल्याण्ड पछिल्लो 2 वर्षमा निकै राम्रो फर्ममा छन्। 2016को सुरुवातमा भएको युरोपियन च्याम्पियनसिप पछिको 17 खेलमा स्विजरल्याण्डले एक हार बेहोरेको थियो भने 2 बराबरी खेलेको छ। यस अर्थमा पनि स्विजरल्याण्ड निकै राम्रो प्रदर्शन गरिरहेको छ। यद्यपि उसले रसियामा छनौट हुनका लागि प्लेअफ खेल्नु परेको थियो। प्लेअफमा उत्तरी आयरल्यान्डलाई हराउँदै स्विजरल्याण्ड विश्वकप खेल्नका लागि योग्य भएको थियो। ठुलो टिमलाई हराउनुको स्वाद स्विजरल्याण्डलाई राम्रैसँग थाहा छ, जसले 2010को च्याम्पियन स्पेनलाई पहिलो खेलमा नै हराएको थियो। आज हुने ब्राजिल र स्विजरल्याण्ड बीचको खेलका केही म्याच फ्याक्ट्सहरू यस प्रकार छन्। विश्वकपको 20 संस्करणमा सहभागिता जनाएको ब्राजिलले 3 बाहेक सबै संस्करणमा जितका साथ सुरु गरेको छ। उसले 2 संस्करणमा बराबरी र 1 संस्करणमा हारबाट विश्वकपको सुरु गरेको थियो। युरोपेली छनौट प्रतियोगितामा स्विजरल्याण्डले एक खेलमा मात्र पराजय भोगेको थियो, जुन पराजय उसलाई पोर्चुगलले दिएको थियो। अघिल्लो संस्करणमा ह्याट्रिक गरेका जेर्दन शाकिरीले स्विजरल्याण्डको पछिल्लो 6मा 4 गोल र 1 एसिस्ट गरेका छन्। ब्राजिल र स्विजरल्याण्ड यसअघि 8 पटक आम्नेसामने भएका छन्, जसमा ब्राजिलले 3 खेल जितेको छ भने 2मा स्विजरल्याण्ड विजय भएको छ। बाँकी 3 खेल बराबरीमा सकिएका थिए। सन् 1950को विश्वकपमा ब्राजिल र स्विजरल्याण्डले 2-2 को नतिजा निकालेका थिए। आजको यस खेलमा हेर्न लायक प्लेयरहरू को को हुनेछन् त, त्यसबारेमा केही जानकारी लिउँ। ब्राजिलको तर्फबाट नेमार, विश्वका सबैभन्दा महँगा खेलाडी नेमार स्विजरल्याण्ड विरुद्धको खेलमा सबैको आकर्षणको पात्र हुनेछन्। पेरिस सेन्ट जर्मेनबाट खेल्दा खुट्टा भाँचिएको कारण लामो समय आराम गरेका नेमारको प्रदर्शन क्रोएसिया र अस्ट्रिया विरुद्धको मैत्रीपूर्ण खेलमा देखिए पनि उनको पूर्ण शक्ति स्विजरल्याण्डसँग खेलमा देख्न सकिनेछ। ब्राजिलका लागि 85 खेलमा 55 गोल गरिसकेका नेमारले पेलेको 77 गोलको कीर्तिमान भङ्ग गर्न सक्ने लक्षण देखाइसकेका छन्। उनले यही गतिमा गोलको सङ्ख्या बढाउँदै गएमा 2 वर्षभित्रमा पेलेको रेकर्ड समेत तोड्नेछन्। ठूलो आशा गरिएका खेलाडी नेमार टिमका मुख्य गोल मेसिन हुन्। स्विजरल्याण्डबाट प्लेयर्स टु वाच अर्थात् जेर्दन शाकिरीलाई लिइएको छ। क्युब अफ पावर, अल्पाइस मेस्सी जस्तो उपनाम पाएका जेर्दन शाकिरी स्विजरल्याण्डका मुख्य हतियार हुन्। सन् 2009को फिफा युथ कपको फाइनलमा बेन्चबाट आएर गोल गर्दै स्विजरल्याण्डलाई उपाधि जिताएपछि शाकिरीको चर्चा चुलिन थालेको थियो। 26 वर्षीय शाकिरीले स्विजरल्याण्डका लागि 70 खेलमा 20 गोल गरिसकेका छन्। यस्तै यस्तै वर्ल्ड कप सम्बन्धी जानकारी लिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।